स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा, जो गर्दछन् व्रत यथा विधिले सहर्ष, जो गर्दछन् व्रत यथा विधिले सहर्ष, बसन्ति स्वर्गपुरीमा गई लाख वर्ष, बसन्ति स्वर्गपुरीमा गई लाख वर्ष। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान र जीवनमा सदा सर्वदा उल्लास छाइरहोस्। भगवती श्री स्वस्थानी मातासँग र भगवान हरिहरसँग यही कामना प्रार्थना वन्दना गर्दै हामीले माघको महिना लागे लगत्तै पौष शुक्ल पूर्णिमाका दिनबाट प्रत्येक दिन साँझको समयमा यहाँहरूको घर दैलोमा आउने गरी युट्युबका माध्यमबाट र फेसबुकका माध्यमबाट यहाँहरूले हामीलाई पछ्याइरहनु भएको छ। यो अहोभाग्य हामीमा जुटिरहेको छ। यहाँहरूलाई मैले दैनन्दिन रूपमा यसरी स्वस्थानी व्रतकथाको प्रसङ्ग श्रवण गराइरहेको छु। आज पनि म तपाईँहरूलाई 28 अध्याय श्रवण गराउनको निमित्त आइरहेको छु। आउनुहोस्, अब एकैछिन भगवतीका शरण कमलमा यो मनलाई लगेर अर्पण गरौँ। एकैछिन यो समय भगवतीलाई अर्पण गरौँ। मनलाई स्थिर राख्दै, आँखा बन्द गर्दै, हात जोडेर भगवतीको निमित्त हातमा फुल लिएर पुष्पाञ्जलीका निमित्त मङ्गलाचरण गरौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आउनुहोस् एकैछिन अब यहाँहरूको ध्यान कथाको प्रसङ्गमा जाओस्। यहाँहरूको मन चित्त एकाग्रतापूर्वक मेरो वाणीमा मात्रै केन्द्रित रहोस्। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अतः अष्टविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाका दिन आयो श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरूको नजिकमा गई भनिन्, तपाईहरू देवता हुनुहुन्छ, मनुष्य हुनुहुन्छ, म पापिनी कहीँ चल्न सक्दिन, कसैले केही दिँदैनन्, खान पनि आउँदिन, धेरै भयो खाएकी पनि छैन, के पापले यस्ती भए, कसो गरी उद्धार होला? यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ, आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस्। यति अप्सराहरूले भनेको सुनि चन्द्रावती मन मनमा भन्छन्, मैले अरू थोक पाप केही गरेकी थिइनँ, ढोलेहरू श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको प्रसाद अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएको थिएँ, त्यही पाप लाग्यो यहाँ आइपुगी। त्यो नदी तर्दा डोलेदेखि खसी पडिरहेथे। पिल नाउँका ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको कपिल नाउँ गरेका ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस पनि उपदेश दिइगएथे। श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्, मैले पनि अहङ्कार गरेर यो अवस्था भयो, अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु। चन्द्रावतीले मनमनै यति भनी पश्चाताप गर्दै अप्सरासँग बिन्ती गरिन्, अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कस्तो हो, के के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीको भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो, आजदेखि हात घोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुडका सुपारी, अष्टोत्तर सय जातका फुल, नाना सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य फुल फल कस्तुरी मेवा मिष्टान्न र वस्त्र भेटी चढाउनु, एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र स्तोत्र पाठ जप ध्यान गर्नु, अर्घ्य दिनु। हे ईश्वरी भनी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा बहाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जाग्राम रही भजन कीर्तन यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नष्ट होला, दुःख सब नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानेस, अब हामी जान्छौँ। यति चन्द्रावतीलाई भनी अप्सराहरू स्वर्ग गए। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न थालिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप गर्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह आउँदै गयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। ती अप्सरालाई चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सराको नजिक गई भनिन्, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेकी छु। अब व्रत समापन गर्नलाई सामग्री केही पनि छैन, कसो गर्नु? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीहरूका संसर्गमा व्रत समापन गर। चन्द्रावती ब्राह्मणी लौ भनी शाली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याइएका बालुवाका सामग्री साँच्चैका भई तयार भयो। त्यो देखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको सबै कुरा बताइन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले सुन्दरी हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती भनी राख्छौँ। आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ्यपात्र लिई स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले अज्ञानले अहंकार गरी तपाईलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे परमेश्वरी, तपाई कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भई रहनुभएकी यस्ती तपाईलाई कोटी कोटी नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता महेश्वरी नाउँ भइरहेकी यस्ती तपाईलाई कोटी कोटी नमस्कार। हे भगवती, पृथ्वी, अप, तेज, वायु, आकाश यदि पाँच महाभूत पनि तपाई, सत्व रज तम गुण पनि तपाई, अति स्थूल पनि तपाई, देवताको देवता पनि तपाई, यस्ती तिनै लोकहरू तपाईलाई कोटी कोटी नमस्कार। हे ईश्वरी, तपाईको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेका म जस्ती अज्ञानीले के सकुला। म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनिदिन सम्पूर्ण पूजा समापनपछि अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गएपछि शाली नदीका तीरमा खरको झुपडीमा बसी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहन्। उज्यालो भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत हातमा लिए, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ, मेरा स्वामी नवरासित चाँडो भेटोस् भनी शाली नदीमा बगाइन्। 100 रोटी आफूले फलार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य देह भयो। त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिरहिन्। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती श्री स्वस्थानी व्रतकृत नाम अष्टविंशोऽध्याय। हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। कथाको प्रसङ्ग समाप्त भइसकेको छ। सबैजनाले हातमा फूल लिएर भगवतीको चरण स्मरण गरौँ पुष्पाञ्जलीका निमित्त। ॐ उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद् नारायणायेति समर्पयाम। अनन्यचेतसा भक्त्या श्रितं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानीं परमेश्वरीं, स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी देव्यै नमो नमः। बोलिए सद्गुरुदेव भगवान को, उमामहेश्वर भगवान को, राधा सर्वेश्वर भगवान को, सीता रामचंद्र भगवान को, लक्ष्मीनारायण भगवान को, हरिहर भगवान को, आजको आनन्दको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण व्रतहरूको, सूर्यादि नवग्रहरूको, आवाहित स्थापित पूर्वदेवहरूको, देवघाट धामको, परमानन्द सद्गुरुदेव भगवानको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वतीपतये। हर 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 महादेव शम्भो। पापहर कष्टहर दुःखहर दारिद्र्यहर हर हर महादेव शम्भो। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार धन्यवाद प्रकट गर्न चाहन्छु। शान्त स्वरूपमा यहाँहरूले गम्भीर भएर श्रवण गरिदिनु भयो आनन्दपूर्वक। यहाँहरूले कहाँबाट यो भिडियो हेरिरहनु भएको छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। साथसाथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्दै यहाँहरूको माझबाट म ईश्वरी प्रसाद कण्डेल बिदा हुन चाहन्छु। पुनः भोलि हाम्रो भेट हुने नै छ। आजलाई हरिओम तत्सत, हरिओम तत्सत। यहाँको दिन सुखमय रहोस्, रात आनन्दपूर्ण बितोस्। हरिओम।